हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने सुकुमायाले भने प्रोड्युसरहरूलाई पनि सबक सिकाएरै छाडे साथीहरू। पक्कै पनि साथीहरू, सुकुमाया जहाँ जान्छन् त्यहाँ भने कसै न कसैलाई सबक सिकाएर छोड्छन् साथीहरू, बिग्रिएको मान्छेलाई। र आज पनि त्यस्तै भइसकेको छ साथीहरू। अब के हुन्छ त साथीहरू, अब पक्कै पनि प्रोड्युसरहरूलाई भने जेल लाने नै भइसकेका छन् अनि गल्ती गरे अनुसारको सजाय दिने भइसकेका छन्। हेर्नुहोला साथीहरू, अन्तिमसम्म भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्नु नबिर्सिनुहोला।
यो असै साहब, मैले त्यस्तो केही नचाहिने काम केही गरेको छैन। अब उहाँले नै छ नि त्यो भएभरको जति पनि केटीहरू आउँछ उनीहरूसँग मजाले घुम्न पाइन्छ, लगानी गर गर भनेकोले मात्र लगानी गरे हो मैले त। मैले केही गल्ती गरेको छैन।
चुप लाग्नुहोस् तपाईँ।
केटी
घुमाउन पाइन्छ भनेर लगानी गर्ने, अझ मेरो केही गल्ती छैन भन्ने। तपाईँहरूको एक एक गल्ती थाहा पाइसकेका छौँ हामीले। यस्ता फिल्म निर्माण गर्ने व्यक्तिहरूले त राम्रा राम्रा फिल्म बनाएर दर्शकहरूलाई सकारात्मक सन्देश दिनुपर्ने ठाउँमा यस्ता विकृति फैलाउने काम गर्ने, यस्ता नवकलाकारहरूलाई अन्याय अत्याचार गर्न लाज लाग्दैन तपाईँहरूलाई?
साथीहरू, यहाँबाट हामीले धेरै कुरा बुझ्न सकिन्छ कि साथीहरू, अब भने पनि साथीहरू जीवनमा भने कतिपय भने साथीहरू यस्तै नै भइरहेको छ। र भने अब यहाँबाट प्रोड्युसरहरूलाई चाहिँ सुकुमायाले भने देखाउन खोजेका छन् साथीहरू, कुनै कुनै प्रोड्युसरहरू यस्तै रहेछन् भनेर। अब तिनीहरूले हेर्दाखेरि पक्कै पनि अब सुध्रिनेवाला छन् साथीहरू, पक्कै पनि। र अब भने प्रोड्युसरहरू कहाँ जान्छन् त साथीहरू, सिधै मामा घरतिर।
सुन्नुहोस्, कलाकारहरू भनेको त देशका गहना हुन् अनि तपाईँहरू ती गहनाहरूलाई व्यापक रूपमा सजाउने मान्छे। सजाउनु पर्ने मान्छेले नै यसरी शिर झुकाएर लजाउनु पर्ने काम गरेपछि भन्नुहोस्, समाज कता जान्छ?
समाज कता जान्छ, कता गइरहेको छ, कता जानुपर्ने हो भन्ने कुरा सम्झाउनको लागि उहाँहरूलाई चौकीमै लानुपर्ने हुन्छ। हवलदार साहब, लैजाउँ उहाँहरूलाई।
हस् सर।
आखिरमा साथीहरू सुकुमायाले सजाय दिलाएरै छाडेका छन्। जता जता अन्याय पर्छन् त्यता त्यता साथीहरू सुकुमायाले भने न्याय दिलाएरै छाड्नेछन्। र अहिले पनि त्यस्तै भएका छन् साथीहरू। अब भने प्रोड्युसरहरू भने जेलतर्फ जाने भइसकेका छन् र पातली भाउजूको इज्जत बचाइदिइसकेका छन् सुकुमायाले।
ल पातली भाउजू, पछि अब चौकीमा गएर अझ सबै डिटेल्समा भन्ने, यो असतीहरूलाई दिनुपर्ने जति सजाय दिलाउन लगाउने, त्यसपछि हामी गाउँ गएर के गर्ने रे?
दाइसँग राम्रोसँग गफ गरिहाल्ने।
ल ल ठिक छ, ल जाऊ।
साथीहरू, यता भने भूपेन्द्रको बुवा किचनमा केही काम गरिरहेका छन् र अब यतिखेर भने बालकुमारी आएर भने धेरै कुरा नै केही कुरा भन्छन् साथीहरू। त्यो कुरा के भन्छन् त साथीहरू, एकैछिन सुनौ होला है त।
साथीहरू, अब भने बालकुमारी पनि अब पहिलेभन्दा ठिक हुँदै गइसकेका छन् साथीहरू। र भने अब सबै ठिक भइसकेपछि बालकुमारीले अब के के हरकत गर्ने होला साथीहरू। वास्तवमा भन्नुपर्दा साथीहरू, भूपेन्द्रको परिवारमा गुल्लाउने खालको कोही पनि छैनन्, हामीले देख्न सकिन्छ। र एकैछिन सुनौ यहाँनिर के हुन्छ।
छोरा आउने बेला भइसक्यो, बुढाबुढीको कुरा त मिल्दो रहेनछ। यस्ताकी छोरी के बिहे गर्नु भनेर लास्टमा आएर भूमिकालाई बिहे गरेन भने त बर्बाद हुन्छ त, के गर्ने होला। अब मैले यी बुढालाई जसरी भए नि फकाएर खुसी बनाउनै पर्छ। बुढा होचो होचो मान्छे अब कहिल्यै बुढो नदेखिने, अब बुढो नदेखे पनि के गर्ने, म बुढी भएको नाताले बुढा भन्नै पर्यो है। के छक्क परेर हेर्नु भएको नि, यसरी छक्क परेर हेर्दाखेरि पनि मलाई त लट्ट परेर मलाई नै हेरे जस्तो लाग्छ।
ओ my God साथीहरू, यति धेरै बुढेसकालमा पनि बालकुमारीले भने निकै नै मस्किने कुरा गरिरहेका छन् साथीहरू। आखिरमा के चेपारो घस्नु लागेका छन् त साथीहरू, सुनौ है एकैछिन।
आजभोलि त रिसाउँदाखेरि पनि आफ्नो मान्छे भएर होला कस्तो राम्रो लाग्छ हजुर त।
यसको त खुस्के जस्तो छ।
के बोल्या बुढा हजुरले, के बोल्या? कहाँ खुस्कियो? खुस्कियो भने त म थाहा पाइहाल्छु नि। आज
ओ my God साथीहरू, कुरा भने धेरै गर्नु आउने तर कुरा केही बुझ्न नसकिने रहेछन् बालकुमारी साथीहरू। यता भने साथीहरू भूपेन्द्रको बुवाले भने दिमाग खुस्कियो होला भनेर भनेका, तर ऊ चाहिँ आफ्नो माला चोला केही खुस्कियो भनेर सोचिरहेका छन्। के लाग्छ त साथीहरू तपाईँहरूलाई?
त झन् तिजको दिन आफ्नो बुढाको लागि भनेर पानी पनि नखाइकन व्रत बसेको छु। अब व्रत बस्दाखेरि पेट सानो हुँदै जाला, अब लाखो लुगा पनि खुस्किएला कतै गएर नाचिहालेँ भनेदेखि भनेर कम्ता कसेर लागेको छु मैले। कहाँ खुस्किन्छ? खुस्किने त चान्सै छैन नि बुढा। अब बुढीको लुगा खुस्किएला, कसैले केही देख्ला।